ओली सरकार अर्को त्रासमा, भिजिट भिसामा शब्दसँगै डराए लेखक। भिजिट भिसाको नाममा भएको मानव तस्करी र ठगी सार्वजनिक भएसँगै नागरिकले राज्य संयन्त्रप्रति गम्भीर प्रश्न उठाउन थालेका छन्। यस प्रकरणमा गृह मन्त्रालयका उच्च अधिकारीदेखि गृहमन्त्रीसम्मको संलग्नता देखिएपछि संसदमा विरोधी दलले गृहमन्त्री रमेश लेखकको राजीनामाको माग गर्दै संसद अवरुद्ध गरिरहेका छन्। अहिले उनीहरू 2064 यता श्रम ऐन लागू भएपछि कार्यरत सबै गृहमन्त्रीहरूको कार्यकाल छानबिन गर्नुपर्ने मागमा उत्रिएका छन्। विपक्षी दलहरूले उच्च स्तरीय संसदीय छानबिन समिति वा न्यायिक जाँचबुझ आयोग गठन गर्न सकिने विकल्प अघि सारेका छन्। तर यति संवेदनशील र सार्वजनिक सरोकारको मुद्दामा समेत सत्तारूढ दल यसबारे बोल्नै चाहँदैन। सम्बन्धित संसदीय समितिहरूको चुप्पीले शंका थप बलियो बनेको छ। 2064 पछि हालका गृहमन्त्री लेखक सहित कांग्रेस, एमाले, माओवादी र रासोपाका गरी 15 जना गृहमन्त्री भइसकेका छन्। त्यसैले छानबिन समिति गठनको माग केवल वर्तमान गृहमन्त्री विरुद्ध मात्र नभई समग्र गृह प्रशासन प्रणालीमाथिको प्रश्न हो। तर सत्तारूढ कांग्रेस र एमाले छानबिन शब्दमै असहज देखिन्छन्। दुवै दलका प्रमुख सचेतकहरू श्याम घिमिरे र महेश बर्तौलाले समान शैलीमा जवाफ दिँदै आएका छन्। कुनै समिति बन्दैन, गृहमन्त्रीको राजीनामा पनि दिइँदैन। अख्तियार स्वतन्त्र संवैधानिक निकाय हो, उसैले छानबिन गरिरहेको छ। विपक्षी दलहरूले भने अख्तियारको छानबिन कर्मचारी तहमा सीमित रहेको भन्दै समग्र प्रविधि र प्रणालीगत समस्या समाधानका लागि उच्च स्तरीय समिति आवश्यक रहेको बताउँछन्। उनीहरूले तत्काल समितिको घोषणा गर्न आग्रह गरे पनि सत्ता पक्ष त्यसमा सहमत छैन। सत्तारूढ कांग्रेसले आइतबार दुई बुँदे प्रस्ताव अघि सारेको थियो। अख्तियारको छानबिनलाई निरन्तरता दिन सहयोग गर्ने र छानबिनपछि नीतिगत सुधार गर्न संयन्त्र बनाउने। तर रासोपाले यस प्रस्तावलाई ठाडै अस्वीकार गर्यो। रासोपा प्रवक्ता मनिष झाले यस विषय केही व्यक्तिको अनुहारप्रति पूर्वाग्रह नभई समग्र व्यवस्थागत समस्याको समाधानका लागि गहिरो छानबिन आवश्यक भएको बताए। भिजिट भिसा प्रकरणमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमनका तत्कालीन प्रमुख तथा गृह मन्त्रालयका सहसचिव तीर्थराज भट्टराईको गिरफ्तारीपछि गृहमन्त्रीको सचिवालयसम्म बिचौलियाको सम्पर्क रहेको प्रमाण प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। यस घटनालाई लिएर जेठ 13 गतेदेखि संसद अवरुद्ध छ। संविधान अनुसार 15 जेठमा बजेट पेश गर्नुपर्ने बाध्यताका कारण एक दिन संसद खुलाइएको थियो। कांग्रेस महामन्त्री विश्वप्रकाश शर्मा भन्छन्, भिजिट भिसाको अनियमितता अख्तियारकै अनुसन्धानबाट उजागर भएको हो, त्यसैले उसलाई नै काम गर्न दिनुपर्छ। तर उनले यो पनि स्वीकारे कि अनुसन्धानले मन्त्रीदेखि प्रधानमन्त्रीसम्मको संलग्नता देखाए कानुनी प्रक्रियामा लाग्नुपर्छ। एमाले सचिव योगेश भट्टराई पनि अख्तियार नै उपयुक्त छानबिन निकाय भएको जिकिर गर्छन्। तर संसदले विगतदेखि हालसम्मका अनियमितता स्पष्ट रूपमा उल्लेख गरेर अख्तियारलाई निर्देशन दिन सक्ने बताउँछन्। माओवादी प्रमुख सचेतक हितराज पाण्डे भने संसद अवरुद्ध भएको स्थिति हटाउन आफूहरू तयार भए पनि सरकार उच्च स्तरीय छानबिन समिति गठन गर्न इच्छुक नभएको बताउँछन्। भिजिट भिसाको दुर्गन्धपूर्ण चलनलाई हटाउन समिति अनिवार्य छ भन्दछन् उनी। संसद सचिवालयका पूर्व सचिव मुकुन्द शर्मा भन्छन्, अख्तियार अनुसन्धान गरिरहे पनि संसदले आफ्नो क्षेत्राधिकार अनुसार छानबिन गर्न सक्छ। समितिको छानबिनले कारबाहीको सिफारिस राज्यका निकायहरूमा नै गर्नुपर्ने हुन्छ। यति गम्भीर र व्यापक नागरिक पीडाको मुद्दामा समेत प्रतिनिधि सभाका सरोकारवाला समितिहरूको मौनता अचम्म लाग्दो छ। राज्य व्यवस्था तथा सुशासन समिति र उद्योग वाणिज्य तथा श्रम समितिले अहिलेसम्म यसबारे कुनै गम्भीर छलफल नै गरेका छैनन्। राज्य व्यवस्था समितिकी सांसद डाक्टर चन्दा कार्कीले भने अध्यागमनका लुटपाटबारे अध्ययन गर्न माग गर्दै समितिका सभापति रामहरि खतिवड़ालाई पत्र बुझाएकी छन्। श्रम समितिका सभापति अब्दुल खान रहेका छन्। नागरिकता विधेयकको छलफलका क्रममा केही सांसदले अध्यागमन प्रकरणमा प्रश्न उठाए पनि गृहमन्त्री सदनमै जवाफ नदिई पन्छिए। सार्वजनिक लेखा समितिले पनि यस विषयमा समावेश भएर छानबिन गर्न सक्ने आधार छ। यसअघि पोखरा विमानस्थलको निर्माण घोटाला र पतञ्जलि योगपीठको जग्गा प्रकरण जस्ता विषयमा लेखा समितिले छानबिन गरेको उदाहरण छ। तर अहिले सरकारी संयन्त्रबाट नागरिक दिनदिनै लुटिँदा पनि संसदीय समितिहरूको निष्क्रियता जनप्रतिनिधि संस्थाहरूको प्रभावकारितामाथि गम्भीर प्रश्न उठाउँदैछ।